जिल्ला कृषि विकास कार्यालयको आर्थिक सहयोगमा खबराको राधाकृष्ण कृषि सहकारी संस्थाले जिल्लामै पहिलो पटक नयाँ प्रविधिको सिचाई आयोजना निर्माण गरेको हो। विक्रम सम्वत 2073 फागुनदेखि निर्माण सुरु गरिएको योजना 10 महिनापछि सञ्चालनमा आएको छ। बिहिबार र शुक्रबार म्याग्दी नदीबाट पानी तानेर लभ्लि हिलमा पुर्याई आयोजनाको परीक्षण गरिएको थियो। परीक्षण सफल भएपछि खबराका कृषकमा उत्साह छाएको छ।
कृषि कार्यालयको प्रधानमन्त्री कृषि आधुनिकीकरणबाट 10 लाख रुपियाँ हामीलाई पैसा छुट्टिएको थियो। त्यो छुट्टिएबाट हामीले 40 घर धुरीले अहिले प्रत्यक्ष 40 घर धुरी सुरुवात गरिएको छ। यसमा सर्वदान लगानी 40 घर धुरीबाट। तर यो पानी गइसक्यो भने धेरै 100-150 कुटियालाई पनि लाभान्वित हुनेवाला छ। यसको उचाइ 250 पर्छ। अहिले लभली डाँडासम्म, त्यहाँभन्दा माथि फेरि 250 छ। अहिले लभली डाँडासम्म पाइप 500 मिटर लाग्छ।
नदी किनारामा 10 मिटर गहिरो इनार बनाइएको छ। इनारभित्र विद्युतको सहायताले चल्ने सबमर्सिबल पम्प जडान गरिएको छ। सो पम्पले तानेको पानी पाइप मार्फत लभ्लि हिलको डाँडामा पुर्याइएको हो। इनारदेखि लभ्लि हिल डाँडासम्मको सिधा उचाइ 250 मिटर छ। 60 mm को पाइपबाट प्रति घण्टा 9000 लिटर पानी तान्न सक्ने 20 हर्स पावर क्षमताको पम्प जडान गरिएको छ। इनारदेखि रिजर्भ टंकीसम्मको दूरी 500 मिटर छ। खोलाबाट तानेर लभ्लि हिलमा पुर्याइएको पानी रिजर्भ टंकीमा संकलन गरेर वितरण गर्ने व्यवस्था मिलाइएको छ।
हामी सबै यहाँका दाजुभाइ दिदीबहिनीहरूले सबैले तरकारी खेतीमा ध्यान पुर्याउनु भन्ने आशा राखेका छौँ। अनि हाम्रो 10 लाख कृषिबाट अनुदान मिलेको थियो नेपाल सरकारले दिएको। अनि नेपाल सरकारको 10 लाख मध्येबाट हामीले अहिलेसम्म हाम्रो सर्वदान यताउति गर्दाखेरि हाम्रो लगायत अध्यक्ष, कोषाध्यक्ष, सचिव लगायत अन्य साथीहरूले पनि सबैले सहयोग गरे बापत हामीले यो प्रतिफल पाउँला भन्ने हामीले आशा गरेका छौँ।
पानी तान्नका लागि 20 हर्स पावर क्षमताको सबमर्सिबल पम्प जडान गरिएको छ। विद्युतको सहायताले चल्ने सो उपकरणले प्रति घण्टा 9000 लिटर भन्दा बढी पानी तान्न सक्ने क्षमता छ। उक्त योजनाबाट हाल 40 घरधुरी कृषक लाभान्वित भएका छन्। करिब 500 रोपनी खेतमा सिचाई सुविधा पुगेको छ। आयोजना निर्माणका लागि जिल्ला कृषि विकास कार्यालयले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत 10 लाख रुपैयाँ अनुदान उपलब्ध गराएको थियो। पूर्वाधार निर्माणका लागि स्थानीयवासीले थप 8 लाख रुपैयाँ भन्दा बढीको श्रमदान गरेका उपभोक्ता समितिले जनाएको छ। सिचाई सुविधा उपलब्ध नभएकोले नेपालका अन्य नदी किनाराको तटीय क्षेत्रमा यस्तो लिफ्ट प्रविधि अपनाउन सकेमा कृषकलाई सुविधा पुग्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।